अन्त काम सक्यो तिम्रो?
दबाई दिन्छ कि भनेर। सक्नु सक्नु आँट्यो अर्कोतिर।
ए लो, सुँगुरको खोर बनाउनुपर्छ है अब चाहिँ।
भइहाल्यो।
यो आगो बलेपछि चाहिँ टक्कै भात चाहिँ बसाइदिइराख्ने हो। मुरै खाएर पानी पाएन, पानी त सबै सकेछ कतिले। मैले पनि हात यति बसिरहेको थिएँ। Everyone, welcome back to my channel. साथीहरू, फाइनली अहिले चाहिँ म घरमै छु होइन। टक्क अहिले चाहिँ म काम गर्नु आँटेको छ हो। यहाँ चाहिँ केही काम मलाई दिएको छ भने चाहिँ म चाहिँ तपाईँहरूलाई देखाउनु छु होइन। यहाँ चाहिँ हाम्रो आमाले टक्क खाना बनाउँदैछ हो। यहाँ चाहिँ अहिले मेरो दाजु चाहिँ घरमा गएको छ हो। मलाई चाहिँ काम दिएको छ कि यो लुगा चाहिँ मैले पट्याउनु पर्ने अरे हो। अब मैले यो काम सकेर चाहिँ फेरि हामी जानेछौँ हस्पिटल। सो साथीहरू बनेर आउनु र अहिले चाहिँ म सानो काम यो फिनिस गरेर चाहिँ म तपाईँहरूपट्टि आउनेछु। अहिले यो काम पनि सकेन भने फेरि आएर फेरि मलाई भन्छ क्या।
एउटा
आज चाहिँ हाम्रो घरमा कहाँबाट आइपुगेको छ मिस्त्री? के खाएको हो मिस्त्रीले?
ए ठुलो हुनु पऱ्यो भनेर आएको।
वा रम पो खाएर आएछ मिस्त्रीले त हो।
बढ्ने दबाई दिन्छ कि भनेर।
अन्त काम सक्यो तिम्रो?
सक्नु सक्नु आँट्यो अर्कोतिर।
ए लो, सुँगुरको खोर बनाउनुपर्छ है अब चाहिँ। ओ बनाउनु दिने होइन मिस्त्रीलाई। सुँगुरको खोर चाहिँ फेरि यस्तो छ तोला बनाइदिनु ल। सुँगुरको खोर चाहिँ को बनाउने?
छैन।
ओ मिस्त्री जस्तो राम्रो कोही छैन अरे। कस्तो बनाउँछ? राम्रो बनाउँछ नि?
साँच्ची यो झोलामा यो तार बाँध्ने उयो थियो नि।
खै मैले त त्यो केही चलाएको छैन है। तिम्रो सामानहरू तिमी कहाँ राख्छ कता? त्यो तिम्रो सामान चलाउनमा ठुलो पनि होइन।
पनि सक्यो।
मलाई त कराएको करा गर्दा मैले पनि त छिटै जान्छु भनेर त गरेको होइन बाहिर।
त्यहाँदेखिको फेरि टिकट काट्यो भन्दैछ।
अब नभएको त के गर्नु त?
तिनवटा टिकट उयो भयो।
तिनपल्ट टिकट क्यान्सल गरेको मैले। एकपल्ट बिहाले गर्दाखेरि, एकपल्ट फेरि भोटले गर्दाखेरि, एकपल्ट फेरि बिमारी भएर। अहिले चाहिँ बिमारी भएर तिनपल्ट मैले टिकट क्यान्सल गरेको। हाँस्दैछ मिस्त्री। ए नाजा भनेको होला नि त, गाउँमा बस भनेको होला। उसले पनि मेरो लुगाहरू पट्याएर उयो गरेर राखिदिन्छ। पट्याउनु त आउँदैन तर पनि पट्याइदिन्छु म त गुटुमुटु पारेर। म आगो फुक्नु आँटेको छु हो। अब मैले चाहिँ खाना यस्तो खानुपर्छ अरे के, आगोमा पकाएर खानुपर्छ अरे। र आमालाई चाहिँ निहुरिनु साह्रो पर्छ अरे, त्यो भएर चाहिँ अब मलाई भनेर चाहिँ फुकिदिनु आँटेको होइन। उता फेरि बुढीले फेरि लुगा पट्याउनु भनिरहेको छ। अब त्यहाँ यता काम सकेर फेरि उता जानुपर्छ। आधी सरो पट्याइसकेको छु। आगो चाहिँ बलिसक्यो अब चाहिँ होइन। यो आगो बलेपछि चाहिँ टक्कै भात चाहिँ बसाइदिइराख्ने हो। अहिले चाहिँ भने मैले बसाइदिइसकेको छु होइन। यहाँ चाहिँ चामल र मकैको पिठो मिक्स गरेको छ र मेरो लागि चाहिँ यो चाहिँ होइन, त्यही कारण चुलोमा बनाएको। ए भिडियो नलाएको 2 दिन भइसकेको छ होइन, किनभने मेरो जुन मोबाइलमा चाहिँ अब खराबी भएर चाहिँ जुन पासपोर्ट अब मैले बोलेर चाहिँ मैले अन गर्नु सकेन र फाइनल्ली मैले पछाडि बनाएर चाहिँ अहिले चाहिँ यो भिडियो मैले अपलोड गर्नु गइरहेको छु साथीहरू। र भिडियो मेरो पुरै हेर्नु होला र मेरो भिडियोलाई मन पऱ्यो भने लाइक र सब्सक्राइब पनि गरिदिनु होला। ल जाउँ त। तिम्रो लुगा मैले सबै पट्याएर राखिदिइरहेको छ, कहाँ हुल्ने होला अब। सब्जी कहिले पाक्ने र म खाना खाना भइरहेको छ। तिमी अहिले भर्खर काठ सब्जी 12 बजिसक्यो। होटल जाने भन्छ, अहिले भर्खर बनाउँछ सब्जी त। यी त्यो पनि करेला हो।
यो 1 बजी खान्छ खाना।
खान्छ 1 बजी, म 12 बजी खान्छु।
औ 12 बजी उहाँ जान्छ टेस्ट गर्नु, बिर्स्यो क्या हो?
सेट जाँदैन म टेस्ट गर्नु। अहिले चाहिँ हामी टक्क काम सकेर टक्क यहाँ माथि आएको छु होइन। मजाले बगानको बिचमा आएर चाहिँ बसेर हामीले टक्क पार्टी गर्दैछु। भान्जी छ अनि यहाँ मेरो बुढी मालती छ। हामीले चाहिँ के ल्याएको छौँ, टाइफो छ अनि टाइफो र झालमुरी ल्याएको छौँ हो। हामी टक्क खाएर चाहिँ अब इन्जोय गरेर चाहिँ यहाँबाट चाहिँ फेरि जाने हो। टाइफो कस्तो लाग्यो त संस्कृति? मिठो छ। अन्डा छ टाइफोमा? अन्डा त कत्रो सानो लगाइदिएको त अन्त नि, आधी प्याकलाई पाउँथ्यो पहिला अन्डा, अहिले त सानो आधीको आधी पो रहेछ। तिमीलाई मिठो लाग्यो टाइफो? अहिले यहाँ झालमुरी छ। अब टाइफो खाइसकेको छ, अब झालमुरी छ। र हेर्नुहोस् त यहाँ बाहिर कति मजाको सिन आएको छ। यो चाहिँ भुटान हो ल साथीहरू, ओ चाहिँ भुटानहरू हो। हेर्नु त कति मजाको नजारा आएको छ, हेर्नु त यति मजाको, कस्तो मजाको दिएछ हेर त है। म अहिले चाहिँ किनभने साथीहरू अहिले चाहिँ होइन दिन लामो रात छोटो छ कि, त्यही कारणले अहिले 5:30 बजिरहेको छ। यति मजाको घाम पनि लागिरहेको छ क्या, त्यही कारणले नजारा पनि मजाको देखिरहेको छ क्या। त्यही भएर लामो दिन भएर चाहिँ अहिले 5:30 पहिला त अब अँध्यारो भइहाल्थ्यो होइन, अहिले चाहिँ उज्यालो भएर चाहिँ अहिलेसम्म दिनै भइरहेको छ क्या, रात भएको छैन। 5:30 बजिसक्यो, अब आधी घन्टा बाद त 6 बज्छ, तर पनि यत्तिकै हुन्छ। मुरै खाएर पानी पाएन, पानी त सबै सकेछ कतिले। मैले पनि हात यत्तिकै बसिरहेको थिएँ। दलिदिउ।
म यहाँ गएर पानी माग्नुपर्छ अब उहाँ गएर। अब दोकान त्यहाँबाट छ, त्यहीँ गएर।
होइन।
अघि हामीले ल्याएको मुरै त्यो होइन।
खाइसक्यो।
अब भयो, खाइसक्यो त अन्त प्लास्टिक किन देखाएको?
यहाँ थाक्नुपर्छ।
प्लास्टिक त यहाँ फाक न अन्त। प्लास्टिक पनि देखाउँछ साथीहरू, हेर्नु त। हाम्रो संस्कृतिलाई पिरो भएन संस्कृति?
भएन, अगाडि चाहिँ।
अगाडि चाहिँ अरे संस्कृतिले पनि मजाले खायो हो। उयो चाहिँ साथीहरू हात्तीकुप ल। उयो सानोमा हामी यहीँ आएर खेल्थ्यौँ होइन, अहिले चाहिँ जङ्गल जङ्गल भइसकेको छ। र साथीहरू, तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्यो होइन, मन पऱ्यो भने मेरो ब्लगलाई सपोर्ट गर्नुहोला र लाइक र सब्सक्राइब पनि गरिदिनु होला, ताकि हामी आउँदो भिडियोमा मजाले राम्रो भिडियो बनाउन सकौँ। र मेरो डल्लीले पनि के भन्न चाहन्छ कि?
बाई।
बाई अरे, सो बाई।